Praise the Lord, जय मसीह की। ग्रेस किचनमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ हामी लोकल भालेको सुप बनाउने छौँ। ठन्डा महिनामा एकदमै यो मिठो हुन्छ है। अनि हेर्नुहोस् त, हामीले कुखुराको झोल अनि आँटाको भात घिउसँग चाहिँ यसको रेसिपी हामी बादमा हाल्छौँ। यसमा चाहिँ हामीले कुखुरालाई मजाले सफा गरेर आधा किलो जस्तो लिएको छौँ। अनि प्याज, टमाटर, ब्ल्याक पेपर, चिकन मसाला, खोर्सानी, नुन लिएर अब हाम्रो यसमा सर्सोको तेल चाहिँ हामी खरिसकेको छ। अब यसमा प्याज हाल्नेछौँ। हामीले यहाँ दुईटा प्याज लिएको छौँ है। मजाले यसलाई चाहिँ भुनिकन अब यसमा चाहिँ हामीले के भन्छ अदुवा लसुनको पेस्ट हाल्नेछौँ। अदुवा लसुनको पेस्ट हालिकन यसलाई मजाले हामीले ब्राउन हुन्जेल पनि हामीले चलाउनु पर्छ। लोकल कुखुराको झोल चाहिँ अब ठन्डा महिनामा एकदमै मिठो हुन्छ है, तपाईँलाई थाहै छ। तर प्रेसर हुनेले चाहिँ अलिक अभोइड गर्नुपर्छ है, यसले चाहिँ प्रेसर बढाउँछ अरे। प्याज यतिको भइसकेको छ। अब हामी कुखुरा हाल्नेछौँ। कुखुरा हालिकन अब यसलाई चाहिँ मजाले है भुट्नुपर्छ। हामीले यहाँ ठुल्ठुलो काटेको छौँ, तपाईँले सानो सानो पनि काट्न सक्नुहुन्छ। अब यसलाई चाहिँ मजाले भुटिकन अब रहल हामीले त्यो अघि देखाएको मसलाहरू हाल्नेछौँ। पहिला हामीले के हाल्छौँ, हल्दी, त्यहाँबाट नुन हाल्नेछौँ स्वाद अनुसारले। अनि त्यसको बादमा चाहिँ हामीले घरमै बनाएको चिकन मसला पनि हाल्छौँ। यसको रेसिपी पनि हामीले हालिदिएको छौँ है। चिकन मसला अनि यो मरिच, कालो मरिच कुटेको अनि हामीले तिखा लाल खोर्सानीको पाउडर हालिकन अब यसलाई मजाले भुन्नुपर्छ। मजाले भुनेपछि चाहिँ अब यसमा हामी के हाल्छौँ, टमाटर पनि हाल्नेछौँ है। यत्तिको चाहिँ भुनाइ चाहिन्छ। त्यसपछि चाहिँ हामी यसमा टमाटर हालेर यसलाई पनि लटक्क हामी के गर्नेछौँ, पकाउनेछौँ। हेर्नुहोस् त, टमाटर हामीले एउटा टमाटर हालेको छौँ मजाले। अब यो टमाटर पाकुन्जेल सँगसँगै यसलाई भुट्नुपर्छ। भुट्दाखेरि झन् राम्रो के हुन्छ, टेस्ट आउँछ। अब यत्तिको हाम्रो भुनिसकेको हेर्नुहोस् त, अहिले नै एकदमै राम्रो फ्लेभर आइसकेको छ है। अब हामी यसमा गरम पानी हाल्नेछौँ है। मजाले पानी हालेर चाहिँ यसलाई चाहिँ सिटी दिनुपर्छ मजाले, कमसेकम 4-5 सिटी हाईमा दिएर सिममा पकाउनुपर्छ। लोकल कुखुरा चाहिँ अलिकति टाइम लाग्छ होइन, र यो चाहिँ सानो भएको कारणले गर्दा छिटो नै के भन्छ पाक्नेछ 4-5 सिटी लगाएपछि। अब यो सिटी चाहिँ यत्तिकै बाफलाई चाहिँ राखिकन अब हामी चेक गर्छौँ यो चिकन चाहिँ पाक्यो कि पाकेन है। राम्रो पाकिसकेको छ। अब यसलाई चाहिँ हामी पानी हालेर है अलिकति एड गर्छौँ पानी है। पानी हालेपछि चाहिँ अब फेरि यसमा चाहिँ हामीले फाइनल्ली खाने तेल हाल्न चाहिँ अझ राम्रो अझै फ्लेभर दिन्छ। अनि अदुवा, बस यति हो। यसलाई चाहिँ अब चलाइकन उमालेर हामी खानेछौँ। नुनहरू चेक गर्नुपर्छ। यो ठन्डा महिनामा चाहिँ एकदमै दामी हुन्छ यो। हामीले आँटाको र चामलको पनि हामीले यो ढेँडो स्टाइलमा। धन्यवाद हाम्रो च्यानललाई हेरिदिनु भएकोमा। लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। धन्यवाद।